गत वर्ष अमेरिकाको भर्जिनिया राज्यबाट सम्पर्कविहीन भएकी नेपाली चेली ममता काफ्लेको हत्या प्रकरणमा नयाँ अपडेट आएको छ। शुक्रबार बिहान उनै ममताका श्रीमान नरेश भट्ट अदालतमा देखा परेका छन्। आफ्नी 28 वर्षीया श्रीमती ममताको हत्या गरी शवलाई टुक्रा टुक्रा पारी फालेको अभियोगमा पक्राउ परेका 38 वर्षीय नरेश भट्ट धेरै समयपछि अदालतमा देखा परेका हुन्। अदालतले आगामी सेप्टेम्बरमा सुरु हुने न्यायिक सुनवाईका लागि अभियोजन पक्षले अनुरोध गरेका 3 जना बाहिरी पत्रकारहरूलाई समेत बोलाउने अनुमति दिएको छ। प्रिन्स विलियम काउन्टी सर्किट अदालतमा भएको छोटो सुनवाईमा न्यायाधीश किम्बर्ली अर्बिङले अभियोजकको अनुरोध स्वीकृत गरे पनि नरेश भट्टका बचाउ पक्षले कुनै आपत्ति जनाएका छैनन्। नरेशले पत्रकार र प्रहरीसँगको बयानमा आफ्नी श्रीमती ममता हराएको जानकारी दिएका थिए। तर प्रहरीका अनुसार नरेशले ममताको हत्या गरी उनको शवलाई टुक्र्याएर फोहोर फाल्ने टोकरीमा फालेको बताएको थियो। पछि ममताको रगत भेटिएपछि निर्णायक मण्डलले नरेशलाई पहिलो श्रेणीको हत्याको अभियोगमा दोषी ठहर गरेको हो। यसरी एकाएक हत्याको शिकार बन्न पुगेकी ममता काफ्ले एक स्वास्थ्य परिचारिका हुनुको साथै एक वर्षीया छोरीको आमा समेत थिइन्। उनी अन्तिम पटक जुलाईको अन्त्यतिर युभिए प्रिन्स विलियम मेडिकल सेन्टरमा काम गरिरहेको अवस्थामा देखिएकी थिइन्। उनी 2021मा नेपालबाट अमेरिका गएकी थिइन्। उनका श्रीमान नरेश भट्ट अमेरिकी सेनाका पूर्व सैनिक पनि हुन्। ममताको हत्या भएको लगभग एक वर्ष बितिसक्दा पनि उनको मुद्दाको टुङ्गो पूर्ण रूपमा भने लागिसकेको छैन। अदालती प्रक्रिया अनुसार नरेश भट्टको अर्को सुनवाई अगस्त 27मा तोकिएको छ भने सेप्टेम्बर 8मा उनको निर्णायक मण्डल बयान हुने तय भएको छ।